यहाँ जान्नै पर्ने शिक्षा नियमावली भनेको धेरै अलिकति भास्ट विषय हो। 195वटा नियम हैन, 195वटा नियम भएको विषयवस्तु भएको भएर अलिकति लामो छ यो हैन। विद्यालय सिस्टम अथवा विद्यालय तहको सम्पूर्ण कुरा, विद्यालय शिक्षाका सम्पूर्ण कुरा समेटेको हुनाले यो अलि बढी ठुलो, अलि धेरैवटा नियम भएको हैन, 195वटा नियम भएको भनेर हामीले हेर्छौँ। बिहानको खण्ड भए पनि साथीहरू अब लेटर ग्रेडिङ सकिसकेको छ त तपाईँहरूको, त्यो टपिक सकियो, त्यही भएर यसलाई अगाडि बढाएर अब तपाईँहरूको प्राविधिक सहायक पढ्ने साथीहरूलाई स्पेसल बिहान मात्रै, किन भन्दा त्यो तपाईँहरूको लेभल अलिकति मिलेको छैन क्या, बिहानको क्लास र बेलुकाको क्लासको होइन, त्यो लेभललाई मिलाउन खोजेको आजबाट है। प्रास पढ्ने साथीहरूलाई प्रासमा मात्रै पढ्ने टपिकहरू पढाइ हुन्छ, अनि शिक्षक सेवा पढ्ने साथीहरूलाई छुट्टै, किनभने लेभल मिलेन। यहाँ प्रास साथीहरूले गाली गर्नुभयो मलाई है, किनभने निम्न माध्यमिक माध्यमिक थाहै भइसकेका साथीहरू यता पढिरहनु भएको छ र अब बेसी कुरा चाहिँ शिक्षक सेवालाई पढाउनु पर्ने हुन्छ, त्यो भएर चाहिँ अलिकति त्यो किसिमले लानुपर्ने देखियो हैन। ओके, ल अब के छ साथीहरू, केही अगाडि स्लाइड भन्नुभएको छ, अगाडि स्लाइड केही पनि छैन, पढाएको पनि छैन है, अब बल्ल सुरु भयो। ओके, 195वटा नियममध्ये हामी बल्ल बल्ल आधा आधीमा आइपुगेका छौँ। आधा आधी भने 100 नियममा पुग्न पुग्न लाग्यौँ, आधा आधीमा आइपुग्यौँ होइन। केही विशेष व्यवस्थाहरू हामीले पढ्नुपर्ने छ, त्यसैले शिक्षा नियमावलीमा हामी परिच्छेद 17मा छौँ अब है, परिच्छेद 17मा रहेका छौँ। 16सम्मको बिहान कहानी हामीले पढिसकेको है त, परिच्छेद 17। ल अर्को कपी झिक्नु होला, शिक्षा नियमावलीको कपी झिक्नु होला साथीहरूले। शिक्षा नियमावली र शिक्षा उतापट्टिको मूल्याङ्कनका कुरा, मूल्याङ्कनको कुरो सकियो है, मूल्याङ्कनको कुरो सकियो। त्यही भएर अब यो चाहिँ अलिक बिहान बेलुकै गरेर सकिदिनु पर्ने भयो क्या, किन भन्दा बिहान मात्रै गर्दाखेरि धेरै लामो समय लाग्ने भयो होइन, बिहान क्लास हुन्छ तपाईँहरूको। अब अर्को कुराकानी चाहिँ परिच्छेद 17मा के व्यवस्था रहेको छ भने प्रधानाध्यापक र शिक्षकको नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। प्रधानाध्यापक सम्बन्धी व्यवस्था र शिक्षकको नियुक्ति कसरी हुन्छ भन्ने व्यवस्था रहेको छ नियम 93 है त, नियम 93। ओके, नियम 93, नियम 93मा प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। अब तपाईँलाई क्वेसन सोध्छ, प्रधानाध्यापक कस्तो पद हो? प्रधानाध्यापक कस्तो पद हो भन्यो भने विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुख हो प्रधानाध्यापक। ओके, प्रधानाध्यापक भनेको कस्तो पद हो भनेर सोध्यो भने विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुख हो। प्राज्ञिक भनेको टेक्निकल कुरा हैन, प्रशासनिक भनेको जनरल कुरा, दुईटा प्राज्ञिक प्रशासकीय प्रमुख है, प्रशासकीय प्रमुख, प्रशासन पनि धान्ने र विद्यालयको टेक्निकल कुरा पनि धान्ने, त्यसैले प्रशासकीय प्रमुखका रूपमा प्रधानाध्यापक रहेको हुन्छ। अब तपाईहरुलाई क्वेसन सोध्छ, कुनै विद्यालयमा प्रधानाध्यापक नियुक्ति कसले गर्छ? प्रधानाध्यापकको नियुक्ति कसले चाहिँ गर्छ भनेर सोध्यो भने विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्ने। विज्ञापन गर्ने कसले भन्दा विद्यालय व्यवस्थापन समितिले गर्ने। कुनै विद्यालयमा प्रधानाध्यापक पद रिक्त भयो भने विज्ञापन गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो, विद्यालय व्यवस्थापन समितिको हो, विद्यालय व्यवस्थापन समितिको हो विज्ञापन गर्ने काम, दरखास्त आह्वान गर्ने काम। त अब क्वेसन सोध्छ साथीहरूलाई, प्रधानाध्यापकको नियुक्ति कसले गर्छ? प्रधानाध्यापकको नियुक्ति गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले हो। विद्यालय व्यवस्थापन समितिको सिफारिसमा, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा, समितिको सिफारिसमा, समितिको सिफारिसमा कसले गर्ने हो साथीहरू भन्दा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, इकाइ प्रमुखले गर्ने है त, इकाइ प्रमुखले, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नियुक्ति दिने, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नियुक्ति दिने, समन्वय इकाइ प्रमुखले नियुक्ति दिने। ओके, इकाइ प्रमुखले नियुक्ति दिने। के कुरो बुझ्नुभयो?
विद्यालयको प्रधानाध्यापक भनेको, विद्यालयको प्रधानाध्यापक भनेको विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुख हो। प्राज्ञिक भनेको ज्ञानसँग सम्बन्धित है, पढाउने कुरासँग सम्बन्धित, पढाउने कुराको पनि प्रमुख प्रधानाध्यापक हो र प्रशासनिक कुरा कार्यालय धान्ने कुरा पनि प्रमुख प्रधानाध्यापक हो। र प्रधानाध्यापकलाई विज्ञापन अथवा रिक्त पद, विद्यालय कुनै सामुदायिक विद्यालयमा चाहिँ त्यस्तो रिक्त पद भयो भने त्यस्तो पदमा कसले विज्ञापन गर्छ भन्यो भने विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापक पदमा के गर्छ? विज्ञापन गर्छ। र नियुक्ति कसले गर्छ भनेर क्वेसन सोध्यो भने विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति गर्दछ भनेर यहाँहरूले याद गर्नु पर्यो। के कन्फ्युजन छ र? केही कन्फ्युजनै छैन। यो कहाँको हो सर भन्नुभएको छ? यो शिक्षा नियमावलीको परिच्छेद 17 नियम 93 प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था हो है त। यो ब्यानर बेलुका गरेर तपाईँलाई सक्दिन मात्रै खोजेको, अरू केही पनि होइन है त। ल, तैपनि तपाईँलाई जाँचमा क्वेसन सोद्धाखेरि यो यहाँबाट सोधेको भनेर क्वेसन सोध्दैन। तपाईँले जान्ने प्रधानाध्यापक कस्तो पद हो भन्यो भने प्राज्ञिक र प्रशासकीय प्रमुख हो भन्नु जान्ने। प्रधानाध्यापक नियुक्ति कसले गर्छ भन्यो भने प्रधानाध्यापक नियुक्ति इकाइ प्रमुखले दिन्छन्। प्रधानाध्यापकको विज्ञापन कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। कसले? सामुदायिक विद्यालयमा, सामुदायिक विद्यालयमा, ओके, सामुदायिक विद्यालयमा, ओके। यो कहाँ हो भन्यो भने सामुदायिक विद्यालयमा। सामुदायिक विद्यालयमा प्रधानाध्यापकको नियुक्ति कसले गर्दछ भनेर क्वेसन सोध्यो भने यो कुराकानी तपाईहरुले जान्ने, यो कुराकानी जान्ने। ल, अब प्रधानाध्यापक हुन कति योग्यता चाहिन्छ त? प्रधानाध्यापक हुन कति योग्यता चाहिन्छ? प्रधानाध्यापक हुनका लागि योग्यता, प्रधानाध्यापक हुनका लागि योग्यता, प्रधानाध्यापक हुनका लागि योग्यता, योग्यता कति चाहिन्छ भनेर साथीहरूलाई सोध्यो भने सामुदायिक विद्यालयमा प्रधानाध्यापक हुनका लागि कति कति योग्यता चाहिन्छ भनेर सोध्यो भने प्राथमिक तहको प्रधानाध्यापक हो भने 12 पास चाहियो, निम्न माध्यमिक प्रधानाध्यापक हो भने स्नातक चाहियो भने ब्याचलर, अब चाहिँ माध्यमिक तहको प्रधानाध्यापक हो भने डिग्री चाहियो, डिग्री हैन। ल, तपाईलाई क्वेसन सोध्छ प्रधानाध्यापक हुनका लागि योग्यता कति चाहिन्छ भनेर सोध्यो भने प्राथमिक तहका प्रधानाध्यापक, प्राथमिक तहको प्रधानाध्यापक हुनका लागि प्रवीणता प्रमाणपत्र तह भनेर भनिन्छ है। शिक्षाशास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर है। शिक्षा विषयमा प्रधानाध्यापक हुनका लागि शिक्षाशास्त्र विषयमा प्रवीणता प्रमाणपत्र त 12 पास भनेको प्रवीणता प्रमाणपत्र त, प्रवीणता प्रमाणपत्र तह वा सोसरह, वा सोसरह है त, सोसरहको योग्यता चाहिन्छ प्रधानाध्यापक हुनका लागि। प्राथमिक तहको प्राथमिक विद्यालयको प्रधानाध्यापक हुन यस्तो चाहिन्छ। अब क्वेसन अर्को आउन सक्छ, निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनका लागि कति योग्यता चाहिन्छ भन्यो भने शिक्षाशास्त्र विषयमा कम्तीमा के चाहिन्छ त? स्नातक चाहिन्छ, ब्याचलर चाहिन्छ। शिक्षाशास्त्र विषयमा कम्तीमा ब्याचलर चाहिन्छ। शिक्षाशास्त्र विषयमा कम्तीमा हैन, प्रवीणता प्रमाणपत्र त होइन, स्नातक, ब्याचलर्स, स्नातक वा सोसरह योग्यता भएको व्यक्ति मात्रै के हुन पाउँछ? प्रधानाध्यापक हुन पाउँछ। प्रवीणता शिक्षा नियमावली अनुसार प्रधानाध्यापक हुनका लागि कति कति योग्यता चाहिन्छ भन्दाखेरि यो कुराकानी हो। अर्को माध्यमिक तहका लागि प्रधानाध्यापक हुनका लागि कति योग्यता चाहिन्छ भनेर क्वेसन सोध्यो भने शिक्षाशास्त्र विषयमा, यसमा जान्दाखेरि साथीहरूले के जान्नुपर्छ, शिक्षाशास्त्र विषयमा कम्तीमा यो चाहिँ स्नातकोत्तर है साथीहरू, स्नातकोत्तर डिग्री गरेको हुनुपर्छ, स्नातकोत्तर वा सोसरह चाहिन्छ, सोसरह चाहिन्छ। यो कुराकानी साथीहरूले बुझ्नुपर्छ। यो व्यवस्था रहेको छ। यो चाहिँ शिक्षा नियमावलीमा नियम 93 मा प्रधानाध्यापकको योग्यता कति कति हुन्छ भनेर लेखिएको छ। प्रधानाध्यापक विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुख हो। विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुखका रूपमा प्रधानाध्यापक रहेको हुन्छ, प्रधानाध्यापक रहेको हुन्छ। त्यसैले प्रधानाध्यापक 5 वर्षका लागि हो। यो चाहिँ प्रधानाध्यापक हुनका लागि योग्यता है साथीहरू। प्रधानाध्यापक हुनका लागि कति कति योग्यता चाहिन्छ भनेर सोध्यो भने यो हो प्रधानाध्यापक हुने योग्यता है त। प्रधानाध्यापक हुनका लागि कस्तो योग्यता चाहिन्छ? प्रधानाध्यापकको पदावधि पनि हुन्छ। यस प्रको पदावधि कति वर्ष हुन्छ? कुनै विद्यालयमा प्र नियुक्ति भएपछि प्रको पदावधि पनि हुन्छ। एकपटक नियुक्ति भएको विद्यालयको प्रधानाध्यापकको पद 5 वर्षसम्म हुन्छ, 5 वर्षसम्म हुन्छ। र प्र चाहिँ विद्यालयमा शिक्षक मागे जस्तै गरी, विद्यालयमा शिक्षक मागे जस्तै गरी दरखास्त आह्वान गर्ने, विज्ञापन गर्ने, हैन, विज्ञापन गर्ने, अनि त्यसपछि गएर दरखास्त आह्वान गरेर परीक्षा लिएर, हो अब परीक्षा प्रणाली कस्तो हुन्छ त है? विद्यालय विकास प्रस्तावसहित विद्यालय व्यवस्थापन समितिमा दरखास्त दिएर अनि मूल्याङ्कन गरेर सबैभन्दा बढी अङ्क ल्याउने मान्छेलाई प्रको नियुक्ति दिइन्छ, प्रको नियुक्ति दिइन्छ। अब क्वेसन सोध्छ साथीहरूलाई, प्रधानाध्यापक छनौटका आधारहरू के के हुन्? प्रधानाध्यापक छनौटका आधारहरू के के हुन्? अब क्वेसन आउन सक्छ, प्रधानाध्यापक छनौटका आधारहरू के के हुन्? प्रधानाध्यापक छनौटका आधारहरू के के हुन्? प्रधानाध्यापक छनौटका आधारहरू के के हुन् भनेर क्वेसन आउन सक्छ। यो प्रधानाध्यापक छनौटका आधारहरू सम्बन्धमा के व्यवस्था छ भने सैसीता बिने भनेर भनिन्छ। सैसीता बिने है त, सैसीता बिने भनेर भनिन्छ। सही भनेको शैक्षिक योग्यता हो, शैक्षिक योग्यता है। त्यसै गरी शिक्षण अनुभव, हामी अनुसूची पढ्दाखेरि यो कुरा पढ्छौँ, तैपनि अहिले चाहिँ जान्नु होला, शिक्षकमा भएको मान्छे प्र हुनका लागि त्यसका केही आधारहरू रहेका छन् जसलाई सैसीता बिने भन्छन्। सैसीता बिने 6वटा आधारहरू रहेका छन्। प्रधानाध्यापक हुनका लागि 6वटा आधारहरू रहेका छन्। शैक्षिक योग्यता, शिक्षण अनुभव, तालिम है, तालिम है, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क, के भन्नुभयो है, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क, अध्यापन गरेको विषयमा विद्यार्थीको प्राप्ताङ्क, विद्यार्थीको प्राप्ताङ्क हो। त्यसै गरी विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव र नेतृत्व क्षमता, यतिलाई आधार मानेर यसको 25 25 12 12 14 12, 25 25 12 12 14 12 यसरी हिसाब गरिन्छ। 25 25 12 12 14 12 टोटलमा कति पूर्णाङ्कको चाहिँ मूल्याङ्कन भयो? 100 पूर्णाङ्कको, 100 पूर्णाङ्कको मूल्याङ्कन भयो है त, 100 पूर्णाङ्कको मूल्याङ्कन भयो। प्रधानाध्यापक छनौट गर्दाखेरि 25 25 12 12 14 12, 25 25 12 12 14 12, सही सीता बिने, सही सीता बिने। अब क्वेसन सोध्न सक्छ साथीहरूलाई, प्रधानाध्यापक छनौट गर्दा शैक्षिक योग्यता बाबत कति अङ्क प्रदान गरिन्छ भन्दा 25 अङ्क प्रदान गरिन्छ है। अर्को क्वेसन सोध्न सक्छ, प्रधानाध्यापक छनौट गर्नलाई शिक्षण अनुभव बाबत कति अङ्क प्रदान गरिन्छ? प्रधानाध्यापक छनौटका लागि तालिम बापत कति अङ्क प्रदान गरिन्छ? प्रधानाध्यापक छनौट गर्ने क्रममा अध्यापन गरेको विषयमा विद्यार्थीले गरेको प्राप्ताङ्क बाबत कति अङ्क प्रदान गरिन्छ?
विद्यालय विकास प्रस्ताव है, विद्यालय विकास प्रस्ताव भनेर भनिन्छ। एसडिपी को अङ्क पनि रहेको छ 14 अङ्क र नेतृत्व क्षमता बराबर कति छ 12 अङ्क प्रदान गरिन्छ। सैसीता बिने, सैसीता बिने, सैसीता बिने भनेर याद गर्न सक्छौँ। प्रधानाध्यापक छनौटका आधारहरू सैसीता बिने रहेका छन् शिक्षा नियमावली अनुसार। र यदि 60 अङ्क नल्याउने व्यक्तिलाई प्रधानाध्यापक नियुक्तिको लागि सिफारिस गरिँदैन। यति अङ्कमध्ये कम्तीमा 60 नल्याउने मान्छेलाई नियुक्ति गरिने छैन। यसरी के हुन्छ त भन्दा यो प्रचलन अलिक कम भएको भएर हामीलाई यो के हो भन्ने लाग्छ, तर प्रधानाध्यापक नियुक्ति गर्नका लागि यो प्रक्रिया आधार मान्नुपर्छ। कुनै विद्यालयमा प्रधानाध्यापक रिक्त भयो भने विद्यालय व्यवस्थापन समितिले ल आओ कतिजना छौ आओ भनेर दरखास्त खोल्नुपर्छ। शिक्षकको जसै गरी दरखास्त खोलिसके पछाडि सबैले आवेदन हाल्छन् र यो मूल्याङ्कन आधारमा शैक्षिक योग्यता कति छ, उसको अनुभव कति छ, तालिम कति छ, अध्यापन गरेको विषयमा उसले कति प्राप्ताङ्क ल्याएको छ विद्यार्थीले, र विद्यालय विकास प्रस्तावमा कति छ, नेतृत्व क्षमता कति छ भनेर सबै मूल्याङ्कन गरिसकेपछि है, मूल्याङ्कन गरिसकेपछि थाहै मान्छे हुने हो हैन, थाहै मान्छे हुने हो। अब यो चाहिँ योग्यता त्यसै गरी हिसाब गरिन्छ, शिक्षण अनुभव त्यसै गरी हिसाब गरिन्छ र अधिकतम अङ्क ल्याउने मान्छेलाई प्रधानाध्यापक सिफारिस गरिन्छ। र प्रधानाध्यापक नियुक्ति कसले गर्छ? नियुक्ति सन्दर्भमा प्रधानाध्यापकको नियुक्ति चाहिँ कसले गर्ने हो? इकाइ प्रमुखले गर्ने हो। सिफारिस गर्ने, विज्ञापन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्दछ र कम्तीमा 60 अङ्क ल्याउनै पर्छ। प्रधानाध्यापक पदावधि 5 वर्षको रहेको छ, प्रको पदावधि 5 वर्षको रहेको छ। त्यसै गरी साथीहरूलाई भन्दाखेरि मैले अर्को कुरा के भन्छु भन्दा कम्तीमा 60 नल्याउने व्यक्तिलाई सिफारिस नगर्ने, कम्तीमा 60 अङ्क नल्याउनेलाई, कम्तीमा 60 अङ्क नल्याउने शिक्षकलाई सिफारिस नगर्ने, कम्तीमा 60 अङ्क नल्याउने शिक्षकलाई प्रमा सिफारिस नगर्ने, शिक्षकलाई प्रमा सिफारिस नगर्ने। ओके, प्रमा सिफारिस नगर्ने, प्रमा सिफारिस नगर्ने, सिफारिस गरिने छैन, गरिने छैन भनेर याद गर्नु पर्यो। सैसीता बिने, सैसीता बिने कतिमा हुँदो रहेछ त? 5 वर्षको लागि हुँदो रहेछ। प्रधानाध्यापक के भन्छ साथीहरू, के छ त, के पढाइ हुँदैछ भन्नुभएको छ? एजुकेसन पढाइ हुँदैछ है, कुरो बुझ्नुभयो। ल साथीहरूको रिप्लाई हेरेँ मैले यहाँ। तपाईँहरू 1000 जनाले कमेन्ट गर्दाखेरि म एक्लोले जवाफ दिएर साध्य लाग्दैन। मूल्याङ्कन हो कि ऐन हो भन्नुभएको छ, यो नियमावली हो है। एमए बिएडले मावि हुनु पाइन्छ, पाइन्छ, किन भन्दा सो सर भने भएर पाइन्छ है। तलबको बारेमा भन्नुभएको छ, अहिले प्रधानाध्यापकको भत्ताको बारेमा आउँछ है। तपाईँहरूलाई अलिकति एपमा जोइन हुन अलिकति समस्या परेको छ, त्यो कुरा मैले बुझ्छु, लेखिरहनु पर्दैन है। अब अर्को कुराकानी के छ? लगइन हुन गाह्रो भयो, अब लेखिरहनु परेन अहिलेलाई, तपाईँहरूले अलिकति भिडियो ब्याकअप हेर्नु होला है। ओके हो, आज चाहिँ त्यो कन्टिन्यू गरिदिउँ भनेर है। अब माघ महिनामा नयाँ टपिक सुरु गर्ने भनेर है त। ल यो बिहान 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 पढिरहनु भएको छैन र तपाईँहरूले? बिहान पढेकै कन्टिन्यू हो है, बिहान पढेकै कुरा कन्टिन्यू गरेको। ल ऐन होइन, यो नियमावली हो, ऐन होइन नियमावली हो। ल ओके, इकाइ प्रमुखले नियुक्ति दिने रहेछन्। प्रधानाध्यापक पदमा कसले नियुक्ति दिने भनेर सोध्यो भने इकाइ प्रमुखले नियुक्ति दिने। अब प्रलाई भत्ता पनि हुन्छ, हुन्छ, प्रधानाध्यापक भत्ता पनि हुन्छ, प्रधानाध्यापक भत्ता पनि हुन्छ, प्रधानाध्यापकलाई भत्ता हुन्छ। यो चाहिँ मासिक भत्ता भनेर भन्छन्, महिनावारी भत्ता आउँछ। त भत्ता अब भन्न चाहिँ अलिकति लाजै लाग्ने छ, थोरै छ, तैपनि याद चाहिँ गर्नुपर्छ। प्राथमिक तहको प्रधानाध्यापक हो भने, प्राथमिक विद्यालयको प्रधानाध्यापक हो भने जम्मा 200 रुपियाँ मासिक भत्ता आउँछ, रु 200 रुपियाँ मासिक भत्ता आउँछ, 200 रुपियाँ मासिक भत्ता आउँछ। यदि निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापक हो भने निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापक हो भने निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापकले चाहिँ 300 रुपियाँ भत्ता बुझ्ने, 300 रुपियाँ भत्ता बुझ्ने है। भने माध्यमिक विद्यालयको प्रधानाध्यापक हो भने मासिक रु 500 रुपियाँ भत्ता बुझ्ने, रु 500 रुपियाँ भत्ता बुझ्ने। स्थानीय तहले अहिले बढाएर 3000 5000 सम्म पनि पुर्याएका छन्, थप्न पाइन्छ स्थानीय तहले। अहिलेसम्म पनि यो चाहिँ भत्ता, मासिक भत्ता भनेर भन्छन् है त। ल हो, मासिक भत्ता चाहिँ प्रधानाध्यापक भत्ता भनेर भनिन्छ, मासिक रूपमा आउँछ यो। प्राथमिक विद्यालय भए 200 रुपियाँ, निम्न माध्यमिक विद्यालय भए 300 रुपियाँ र माध्यमिक विद्यालय भए 500 रुपियाँ भत्ता पाइन्छ भन्ने कुरा साथीहरूले बुझ्ने। र प्रधानाध्यापक छनौट समिति पनि हुन्छ। यस, प्रधानाध्यापक छनौट समिति पनि हुन्छ। शिक्षक वा प्रधानाध्यापक छनौट समिति भनेर नियम 96 क मा एउटा समितिको व्यवस्था रहेको छ है, एउटा समितिको व्यवस्था रहेको छ, शिक्षक प्रधानाध्यापक छनौट समिति। ओके, शिक्षक प्रधानाध्यापक छनौट समिति भनेर याद गर्नुहोला। शिक्षक तथा प्रधानाध्यापक छनौट समिति, छनौट समिति यस्तो करारमा शिक्षक राख्नका लागि, करारमा शिक्षक राख्नका लागि र प्रधानाध्यापक नियुक्तिका लागि है सिफारिस गर्नलाई एउटा समिति हुन्छ, छनौट समिति। करारमा शिक्षक राख्नका लागि, करारमा शिक्षक नियुक्ति गर्नका लागि, शिक्षक नियुक्ति गर्नका लागि है, करारमा शिक्षक नियुक्ति गर्न तथा सिफारिस गर्न है, प्रधानाध्यापक सिफारिस गर्न, प्रधानाध्यापक नियुक्ति त शिक्षा विकास तथा समन्वय एकाइले गर्ने हो, प्रधानाध्यापक नियुक्ति सिफारिस गर्न है, प्रधानाध्यापक नियुक्ति सिफारिस गर्न, नियुक्ति सिफारिस गर्न एउटा समिति हुन्छ। नियुक्ति सिफारिस गर्न एउटा समिति बनेको हुन्छ। त्यो समिति कसको अध्यक्षतामा हुन्छ भनेर तपाईलाई सोध्यो भने यो समिति चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अध्यक्षतामा बस्छ। विव्यस अध्यक्ष वा सो अध्यक्षले तोकेको सदस्य, अध्यक्षले तोकेको सदस्य बस्छ, अध्यक्षले तोकेको सदस्य, त्यही समितिको सदस्य चाहिँ शिक्षक छनौट समितिको अध्यक्ष हुन्छ। यो छनौट समिति भनेको कस्तो समिति? शिक्षक छनौट समिति। विद्यालयमा करार शिक्षक राख्न पर्यो, राहत शिक्षक राख्न पर्यो, प्रधानाध्यापक नियुक्ति गर्न पर्यो भने सिफारिस गर्न बनेको समितिको अध्यक्ष को हुन्छ? अध्यक्ष को हुन्छ भनेर सोध्यो भने त्यो अध्यक्ष हुन्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सो अध्यक्षले तोकेको सदस्य। त अर्को नम्बरमा को हुन्छ अर्को सदस्य? सदस्य भन्दा सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक सदस्य हुन्छ, बिनी सदस्य हुन्छ, बिनी विद्यालय निरीक्षक है, विद्यालय निरीक्षक वा जिल्ला शिक्षा कार्यालयले तोकेको अधिकृत हुन्छ, बिनी वा शिक्षा अधिकृत चाहिँ सदस्य हुन्छ। त अर्को सदस्य को हुन्छ त? अर्को दुईजना हुन्छन् सदस्य, अर्को दुईजना चाहिँ को हुन्छन् त भन्दा विशेषज्ञ हुन्छन्, विज्ञ, विज्ञ भनेर भन्छ नि, विज्ञ हो, त्यो दुईजना विज्ञ हुन्छन्। त्यो दुईजना विज्ञ चाहिँ कस्तो हुनुपर्छ त भन्दा माध्यमिक तहको छनौट गर्नुपर्ने भए कम्तीमा माध्यमिक तहको छनौट गर्नुपर्ने, शिक्षक छनौट गर्नुपर्ने छ भने कम्तीमा स्नातकोत्तर गरेको, कम्तीमा शिक्षाशास्त्रमा स्नातकोत्तर गरेको चाहिन्छ, कम्तीमा शिक्षाशास्त्रमा स्नातकोत्तर गरेको, डिग्री गरेको, स्नातकोत्तर गरेको हैन, स्नातकोत्तर गरेको। यदि अब त्योभन्दा बाहेक हो भने, अरू आधारभूत अन्य कक्षाको हो भने कम्तीमा ब्याचलर गरेको, कम्तीमा शिक्षाशास्त्रमा स्नातक गरेको व्यक्ति, शिक्षाशास्त्रमा स्नातक गरेको व्यक्ति है, स्नातक गरेको व्यक्तिलाई चाहिँ सकेसम्म एकजना महिला पर्ने गरी दुईजना विज्ञ हुन्छन् है। दुईजना, तिनजना, चारजना भयो भने सदस्य सचिव चाहिँ प्रधानाध्यापक हुन्छन्। अनि सर प्र नै छनौट गर्नुपर्ने छ, अनि प्र नै सदस्य सचिव कसरी भयो? यदि प्रधानाध्यापक छनौट गर्नुपर्ने छ भने वरिष्ठ शिक्षकले त्यो समितिको सदस्य सचिव भई काम गर्छ है त। अब प्रधानाध्यापकै छनौट गर्नुपर्ने छ, प्र नै कसरी हुन्छ त भनेर सोध्नुहुन्छ साथीहरूले। प्रधानाध्यापक नै कसरी हुन्छ त हैन? प्र नै छनौट गर्नुपर्ने छ, प्रधानाध्यापक नै कसरी हुन्छ भन्दा यदि प्रधानाध्यापक छनौट गर्नुपर्ने छ भने वरिष्ठ शिक्षक चाहिँ वरिष्ठ शिक्षक चाहिँ त्यो समितिको सदस्य सचिव हुन्छ है त। त्यो विद्यालयको वरिष्ठ शिक्षक छनौट गर्नुपर्ने भएमा वरिष्ठ शिक्षकले सदस्य सचिव भई काम गर्ने, वरिष्ठ शिक्षकले सदस्य सचिव भई काम गर्ने, सदस्य सचिव भई काम गर्ने, सदस्य सचिव भई काम गर्ने है त। छनौट गर्नुपर्ने भयो भने त्यस्तो अवस्थामा चाहिँ कुनै विद्यालयमा राहत खाली छ, अस्थायी करार खाली छ, त्यस्तो चाहिँ करार शिक्षक नियुक्ति गर्नलाई र प्रधानाध्यापक सिफारिस गर्नलाई बन्ने समिति हो, जुन 5 सदस्यीय हुन्छ। जुन 5 सदस्यीय समिति हुन्छ त्यो समितिको नाम हो शिक्षक छनौट समिति। विद्यालयमा राहत शिक्षक छनौट समिति यसरी बन्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा चाहिँ अध्यक्षले तोकेको सदस्य त्यस समितिको अध्यक्ष बन्ने, त्यो क्षेत्रको विद्यालय निरीक्षक वा जिल्ला शिक्षा कार्यालयले तोकेको अधिकृत एकजना हुने र दुईजना चाहिँ विज्ञ हुने, विशेषज्ञ। कस्तो हुनुपर्छ त भन्दा माध्यमिक तहको हो भने शिक्षाशास्त्रमा डिग्री गरेको हो र अन्य तहको शिक्षक नियुक्ति गर्नुपर्ने भने शिक्षाशास्त्रमा कम्तीमा ब्याचलर गरेको मान्छे दुईजना, कमसेकम एकजना महिला यथासके पर्ने गरी, महिला पर्यो भने राम्रो भनेको छ। र सदस्य सचिव प्रधानाध्यापक भएर 5 सदस्यीय एउटा समिति बन्छ र यही समितिले सिफारिस गरेका आधारमा विद्यालय व्यवस्थापन समितिले नियुक्ति दिन्छ। करार राम्रो कि राहत भन्नुभएको छ, यसलाई शिक्षक छनौट समिति भन्छन्। अब थाहै हुने भए करार राम्रो, अब पछिसम्म राहतमै बस्ने भए राहत राम्रो अहिलेसम्मको व्यवस्थामा। अब पछि नियमले ऐनले के व्यवस्था गर्छ त्यही अनुसार छ है त। कमसेकम यस्तो चाहिँ हुनुपर्छ है। अब त्यो विज्ञमध्ये के हुनुपर्छ त भन्दा उपलब्ध भएसम्म एकजना महिला राख्नुपर्छ भन्ने छ। उपलब्ध भएसम्म, अब भएन भने सकियो, अब भएन भनेर राख्दैनन् मान्छेले, तर महिला उपलब्ध भएसम्म एकजना महिला पर्नुपर्छ। उपलब्ध भएसम्म एकजना महिला राख्नुपर्छ। एकजना महिला उपलब्ध भएसम्म एकजना महिला राखेर दुईजना, कम्तीमा दुईजना हैन, जम्मा दुईजना चाहिँ विज्ञ रहने, 2 2 3 4 5, 5 सदस्यीय एउटा समिति भयो हैन, 5 सदस्यीय एउटा समिति भयो। यसरी चाहिँ शिक्षक छनौट समिति रहने व्यवस्था रहेको छ है। शिक्षक छनौट समितिको व्यवस्था रहेको छ, शिक्षक छनौट समितिको व्यवस्था रहेको छ है त। अब साथीहरूलाई एउटा कुराकानी हो, के कुराकानी छ त भन्दा परीक्षणकाल सम्बन्धी व्यवस्था छ है। तपाईलाई स्थायी नियुक्ति दिँदाखेरि शिक्षा नियमावलीको नियम 96 को परीक्षणकाल रहने गरी हैन, परीक्षणकाल रहने गरी नियुक्ति गरिएको छ भनेर दिया हुन्छ। भोलि पर्सि स्थायी नियुक्ति दिँदाखेरि परीक्षणकाल सम्बन्धी व्यवस्था छ। परीक्षणकाल यदि परीक्षणकालमा सन्तोषजनक रूपमा काम नगरेमा, सन्तोषजनक काम नगरेमा जुनसुकै बखत सेवाबाट हटाउन सकिनेछ नियुक्ति गर्ने अधिकारीले है। नियुक्ति गर्ने अधिकारीले के गर्नेछ? सेवाबाट हटाउने व्यवस्था रहेको छ। परीक्षणकालको व्यवस्था पनि साथीहरूले जान्नु पर्यो। परीक्षणकालमा पुरुषको हकमा र महिलाको हकमा यो दुईटा कुराकानी याद गर्नुपर्छ साथीहरूले। एउटा महिलाको हकमा है, परीक्षणकालको व्यवस्था कुराकानी गर्दाखेरि एउटा महिलाको हकमा हो भने अर्को पुरुषको हकमा है त। एउटा महिलाको हकमा हेर्ने, अर्को चाहिँ पुरुषको हकमा हेर्ने है। परीक्षणकाल शिक्षकको नियुक्ति गर्दा महिला शिक्षिकाको हकमा 6 महिना परीक्षणकाल र पुरुष शिक्षकको हकमा 1 वर्ष परीक्षणकाल, यति याद गरे पुग्यो। महिला शिक्षिकाको हकमा 6 महिना परीक्षणकाल, 6 महिना हो भने पुरुष शिक्षकको हकमा 1 वर्ष परीक्षणकाल। तपाईलाई नियुक्ति दिँदाखेरि यही कुरा उल्लेख गरिएको हुन्छ। नियुक्ति दिँदा के कुरा उल्लेख गरिएको हुन्छ भने शिक्षा नियमावलीको नियम 96 बमोजिमको परीक्षणकाल रहने गरी तपाईलाई नियुक्ति गरिएको छ भनेर लेखिएको हुन्छ। त प्रधानाध्यापकको कुरो बुझ्नु भएन? त प्रधानाध्यापकको यस्तो भनेको साथीहरू, प्रधानाध्यापक सम्बन्धी व्यवस्थामा साथीहरू अलि जोडिनु भएको थिएन होला। प्रधानाध्यापक सम्बन्धी व्यवस्थामा छनौटका आधारहरू के के छन् भन्दाखेरि चाहिँ हामीले सै सीता अ बी ने भनेर पढेको क्या, यो हो नि त। सै सीता अ बी ने प्र छनौटका आधारहरू भनेर भन्छन् यसलाई। प्रका छनौटका आधारहरू के के रहेका छन् भन्दाखेरि चाहिँ सै सीता अ बी ने 25 25 12 12 14 12 भनेर याद गर्ने। 25 25 12 12 14 12 भनेर याद गर्ने। जम्मा 100 पूर्णाङ्कमा आधारित भएर प्रधानाध्यापक छनौट गरिन्छ। हामी अलिकति यो प्रधानाध्यापक छनौटको अभ्यास अलिक कम गरेको भएर साथीहरूलाई नौलो लाग्छ। प्रधानाध्यापक त 20 वर्षको हुन्छ जस्तो लाग्छ हामीलाई विद्यालयमा, तर होइन, प्रधानाध्यापक त 5 वर्षको लागि हुन्छ। प्रधानाध्यापक त 5 वर्षको लागि हुन्छ। र यो आधार एउटा छनौट समिति, अहिले भर्खरै मैले कुरा गरेँ शिक्षक वा प्रधानाध्यापक छनौट समिति, जुन चाहिँ प्रधानाध्यापक तथा शिक्षक छनौट समिति भनेर त्यही छनौट समितिले यो नम्बर हालेर सिफारिस गर्छ र 60 अङ्क नल्याउनेलाई प्रधानाध्यापक छनौट गरिने छैन भनेर लेखिएको छ है। यो के हो त भन्दा शैक्षिक योग्यता, शिक्षण अनुभव, तालिम, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको नतिजा, विद्यालय विकास प्रस्ताव र नेतृत्व क्षमता, यति हो प्रछनौटका आधारहरू। यो भनेको साथीहरू प्रछनौटका आधारहरू भनेको यो है त। अनि प्रधानाध्यापक, सामुदायिक विद्यालयमा प्रधानाध्यापक र करार शिक्षक नियुक्ति गर्नका लागि एउटा छनौट समितिको व्यवस्था हुन्छ। तपाईँलाई यो मैले भने, करारमा शिक्षक नियुक्ति गर्न र प्रधानाध्यापक नियुक्ति सिफारिस गर्न 5 सदस्यीय समिति हुन्छ, जुन चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा अध्यक्षले तोकेको सदस्य अध्यक्ष हुन्छ। प्रछनौट समिति पनि यही हो, शिक्षक छनौट समिति पनि यही हो। तर करार शिक्षक फेरि स्थायी शिक्षकको नियुक्ति सिफारिस त शिक्षक सेवा आयोगले गर्छ नि त। अनि विद्यालय व्यवस्थापन समिति अध्यक्ष, बिनी, दुईजना विज्ञ, माध्यमिक तहको शिक्षक छनौट गर्नुपर्ने भयो भने शिक्षाशास्त्रमा स्नातकोत्तर गरेको, अन्य भयो भने कम्तीमा शिक्षाशास्त्रमा स्नातक गरेको व्यक्ति, उपलब्ध भएसम्म एकजना महिला पर्ने गरी दुईजना विज्ञ र सदस्य सचिव प्रधानाध्यापक। तर प्र नै छनौट गर्नुपर्ने भएमा त्यो विद्यालयको वरिष्ठ शिक्षकले सदस्य सचिव भई काम गर्छ। यस्तो व्यवस्था रहेको छ प्रधानाध्यापकको सन्दर्भमा। त्यति बेला साथीहरूलाई मैले भत्ताको सन्दर्भमा यो चाहिँ प्रधानाध्यापक भत्ता भनेर भनिन्छ। त्यो प्रधानाध्यापक भत्ताको सन्दर्भमा पनि 200, 300 र 500 को व्यवस्था रहेको छ, यो पनि मैले भने। अनि संस्थागत विद्यालयमा के छ त सर? संस्थागत विद्यालयमा पनि यही हुन्छ। संस्थागत विद्यालयमा छुट्टै व्यवस्था हुन्छ हैन, छुट्टै व्यवस्था हुन्छ। त्यो व्यवस्था शिक्षा नियमावलीमा व्यवस्था गरिएको लेखिएको छैन। छुट्टै प्रक्रिया अपनाएर के गर्छ त भन्दा प्रधानाध्यापक नियुक्ति गर्छ संस्थागत विद्यालयले। यति जानु है त, यति जानु साथीहरू। यो प्रधानाध्यापक सम्बन्धी व्यवस्था जान्दाखेरि यति जान्नुपर्ने हुन्छ है त। अब एउटा शिक्षकको सरुवा सम्बन्धी व्यवस्था छ। सरुवा सम्बन्धी व्यवस्था है, सरुवा सम्बन्धी व्यवस्था छ। सरुवा सम्बन्धी व्यवस्था हामीले हेर्नुपर्छ शिक्षा नियमावली पढ्दाखेरि। सरुवा सम्बन्धी व्यवस्था, सरुवा सम्बन्धी व्यवस्था। अब यहाँ सोध्न सक्ने क्वेसन के हो साथीहरूलाई सरुवा सम्बन्धी व्यवस्था भने, सरुवा हुनका लागि दिइने निवेदन अनुसूची कतिको ढाँचामा निवेदन दिनुपर्छ है, कतिको ढाँचामा निवेदन दिनुपर्छ भनेर क्वेसन सोध्यो भने के भनेर भन्ने त भन्दा अनुसूची 17। यो निवेदन ढाँचा, निवेदनको ढाँचा, सरुवा हुनका लागि दिइने निवेदनको ढाँचा कति अनुसूचीमा उल्लेख गरिएको छ भनेर साथीहरूलाई सोध्यो भने अनुसूची 17, अनुसूची 17 यो कुरा याद गर्नुपर्ने हुन्छ। अनुसूची 17 मा सरुवा हुनका लागि दिइने निवेदनको ढाँचा छ, यति जानु। अब अर्को क्वेसन सोध्न सक्छ साथीहरूलाई, सरुवा हुनका लागि कहाँ निवेदन दिनुपर्छ, कहाँ निवेदन दिनुपर्छ, निवेदन दिने कहाँ हो? अर्को कुरा सोध्न सक्छ, निवेदन दिने कहाँ हो भन्यो भने शिक्षा विकास तथा समन्वय इकाइ है त, शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्छ। सरुवा हुनका लागि कहाँ निवेदन दिनुपर्छ भन्यो भने शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्छ है त। सरुवा हुनका लागि शिक्षा विकास तथा समन्वय इकाइमा के गर्नुपर्छ?
निवेदन दिनुपर्छ। यो कुराकानी तपाईहरुले बुझ्नु पर्यो। तर महिला र अपाङ्गता भएका शिक्षकलाई अपायक परे स्थानमा चाहिँ सरुवा गरिने छैन, अपायक पर्ने ठाउँमा सरुवा गरिने छैन भन्ने व्यवस्था छ। र एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्न नपाउने व्यवस्था दुईटा छ। नियुक्ति भएको हैन, स्थायी नियुक्ति भएको एक वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन एक वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षकलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिने छैन। सरुवा गर्न नहुने है त, एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्न नहुने व्यवस्था एउटा हेर्नुहोस् है साथीहरू। एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्न नहुने, सरुवा त भइराखेको हुन्छ तर सरुवा गर्न नहुने, एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्न नहुने, सरुवा गर्न नहुने अवस्था, सरुवा गर्न नमिल्ने अवस्था, गर्न नमिल्ने अवस्था। हेर्नुहोस् है त, के छ त भन्दा दुईटा अवस्था हेर्नुहोस्, दुईटा अवस्था। एउटा स्थायी नियुक्ति भएको एक वर्ष नपुगेको, स्थायी नियुक्ति भएको एक वर्ष नपुगेको है, एक वर्ष नपुगेको वा अनिवार्य अवकाश हुन, अवकाशै हुन लागेको छ भने अनिवार्य अवकाश हुन, अनिवार्य अवकाश 60 वर्षमा हुन्छ शिक्षकको, अनिवार्य अवकाश हुन एक वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको, कम अवधि बाँकी रहेको, बाँकी रहेको है त, कम अवधि बाँकी रहेको। ल, अनिवार्य अवकाश हुन एक वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षकलाई र स्थायी नियुक्ति भएको, स्थायी नियुक्ति भएको एक वर्ष नपुगेको शिक्षकलाई के गरिने छैन, एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिने छैन भनेर उल्लेख गरिएको छ। यो कुरा साथीहरूले बुझ्ने। अब रमानाको कुराकानी छ। अर्को कुरा रमानाको वर बुजारतको दुईटा कुराकानी साथीहरूले याद गर्नुपर्छ। कति दिनभित्र रमाना पत्र दिनुपर्छ भन्ने व्यवस्था छ। रमाना पत्र है त, एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा हुँदाखेरि सरुवा भएको शिक्षकको सम्पूर्ण विवरण खुलाएर दिइने पत्रलाई रमाना पत्र भनेर भनिन्छ। रमाना पत्र है त। रमाना पत्र भनेको के हो त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। अब रमाना पत्र कसले दिने हो? कुनै शिक्षक सरुवा भयो भने रमाना पत्र कसले दिने, कसले दिने ल भन्नुहोस् त। रमाना पत्र दिने चाहिँ अधिकारी को हो त? प्रधानाध्यापकले दिने। प्रधानाध्यापकले रमाना पत्र दिने हो है त। कसले दिने भनेर सोध्यो भने प्रधानाध्यापकले दिने। रमाना पत्र कसले दिने भनेर साथीहरूलाई सोध्यो भने रमाना पत्र प्रधानाध्यापकले दिने। कहिले दिने अब सोध्न सक्छ अर्को कुरा, कहिले दिने? सरुवा भएको 21 दिनभित्र है त। यो कुरा बुझ्नुपर्छ, सरुवा भएको 21 दिनभित्र। कहिले दिने भनेर सोध्यो भने, कहिले भनेर सोध्यो भने साथीहरू कहिले त भन्दा सरुवा भएको 21 दिनभित्र, सरुवा भएको 21 दिनभित्र, 21 दिनभित्र रमाना पत्र दिनुपर्छ, रमाना पत्र दिनुपर्दछ। यो कुराकानी जान्ने। ल, यहाँसम्म केही व्यवस्था साथीहरूले नबुझ्नु भएको छ? सरुवा सम्बन्धी व्यवस्था, निवेदनको ढाँचा कहाँ छ? अनुसूची 17 मा छ। निवेदन कहाँ दिने? शिक्षा विकास तथा समन्वय इकाइमा दिने हैन। ल, इकाइ कहाँ दिने भन्यो भने इकाइलाई दिने। ओके, कसले सरुवा गर्ने? इकाइ प्रमुखले सरुवा गर्ने। एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्न नमिल्ने अवस्था यो हो, यो कुरा जान्नु पर्यो। अर्को रमाना पत्र कसले दिने? प्रधानाध्यापकले दिने। कहिले दिने? सरुवा भएको 21 दिनभित्र दिने। यति व्यवस्था जान्नु पर्यो है त। ल, प्रधानाध्यापक सम्बन्धी व्यवस्था त साथीहरूले हेरिसक्नु भएको छ। कम्तीमा 60 अङ्क नल्याउने शिक्षकलाई प्रवाहमा सिफारिस गरिँदैन। प्रवाहको भत्ता यो यो हो, 200, 300, 500 हैन। अब यसको चाहिँ प्रधानाध्यापक छनौटका आधारहरू मैले साथीहरूलाई सर्टकटमा भनिदिइहालेँ, सैसिता बिने भनेर। हामी थप कुराकानी, यसको थप कुराकानी चाहिँ अनुसूचीमा नि पढ्छौँ त्यो अनुसूचीकै व्यवस्था मैले तपाईँहरूलाई भनेको नियम 93 मा छनौट सम्बन्धी व्यवस्था छ। कुनै विद्यालयमा प्रधानाध्यापक रिक्त भयो भने विद्यालय व्यवस्थापन समितिले दरखास्त आह्वान लिन्छ, आह्वान गर्छ, एउटा छनौट समिति हुन्छ। त्यो छनौट समिति चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा चाहिँ सो समितिले त्यो चाहिँ अध्यक्षले तोकेको सदस्यको अध्यक्षतामा प्रधानाध्यापक सदस्य सचिव रहने गरी एउटा समिति हुन्छ। यदि प्रधानाध्यापक नियुक्ति गर्नु पर्यो भने वरिष्ठ शिक्षकले सदस्य सचिव भई काम गर्छ भनेर हेऱ्यौँ। र यो आधारहरू हो प्रधानाध्यापक छनौटका आधारहरू भन्दाखेरि सही सीता विनय भनेर हामीले हेर्छौँ।